भएको छ, राजकुमार रजाली राख्ने भन्नुभएको छ र हामीले टाइप पनि गरिसकेका छौँ। उहाँको पञ्जिका भनेको जन्म दर्ता बन्दैछ, देख्न सक्नुहुन्छ। अनि राजकुमारजी चाहिँ यता कुर्चीमा टुसुक्क बसेर हेर्नु भएको छ। उहाँको
2041 साल
दाजु आउनुभएको छ।
फागुन कति गते? फागुन चैत्र 11 गते होइन?
उहाँको दाजु चाहिँ सूचीकृत गर्ने व्यक्ति बनेर आज उहाँको नागरिकता दिलाउनका लागि उहाँको दाजु क्याप टोपी लाएर चस्मा लाएर चिटिक्क परेर आउनु भएको छ।
चैत कि फागुन? चैत हो। सबै लगेर जानु पर्यो है।
भाइलाई धेरै वर्षपछि भाइ फर्केर आयो, आएर पनि अब नागरिकता दिनुपर्छ भनेर उहाँ एकदमै उत्साहका साथ हामीसँग यहाँ वडा कार्यालयमा हुनुहुन्छ। उहाँ चाहिँ अहिले नेटाको 5 नम्बर वडा कार्यालयमा हुनुहुन्छ है।
भयो।
अनि राजकुमार दाई के छ, तपाईँको नाम टाइप भयो, के छ नाम? राजकुमार नै राख्ने हो?
पहिला यति अनि अरू डकुमेन्ट पनि माग्छ,
त्यही त भने।
राजकुमार रजाली मगर।
त्यही भएर ओरिजिनल है।
ओहो है, नाम टाइप भइरहेछ यहाँ। अब केही समयमा यहाँदेखि योबाट घुटुटुटु निक्लिन्छ तपाईँको पञ्जिका।
रसिद काट्नु
त्यसपछि त है के छ, नाच्ने होला नि आज त। अब नेपालको नागरिक भएपछि त नाच्नु परेन त,
नाम सोध्दा एकैछिन।
हँ? नाच्ने है त। दाई पनि आउनु भएको छ सँगै। दाई के छ, भाइ हो त तपाईँको आफ्नै?
हजुर दाइले
बाजेको नाम के छ रे?
अब भाइ हो भनेर नागरिकता दिन त लाग्नुभयो, जन्मदर्ता त आइसक्यो अब।
आफ्नै भाइ, मेरो कान्छो बुवाको छोरो।
तपाईँको बुवाको मृत्यु दर्ता ल्याउनु त।
ल मृत्यु तथ्य ल्याउनु, मृत्यु त
श्रेष्ठमा आइतै राम्रो छैन।
मृत्यु अब यहाँ समस्या भन्दा पनि ओहो भेनाजु साहब भित्र बनिरहेछ है।
हजुर हजुर हजुर
अब सालोलाई पनि अब जन्मदाता दिनु के अरे हुने भयो के अरे। उता उहाँ चाहिँ राजकुमारजीको के पर्नु भयो?
हजुर हजुर, धन्यवाद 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 धन्यवाद।
बुहारी, दाइको
बुहारी। ल
हजुर बुहारी, दाइको बुहारी,
छोरी, दाइको बुहारी।
दाईको बुहारी।
बुहारी बुहारी, दाइको बुहारी।
राजकुमार दाई कस्तो लागिरहेछ, खुसी हुनुहुन्छ?
हजुर
एकदम।
एकदम
अस्ति त भन्ने तपाईँले होइन बन्दो रहेछ नि, मैले भनेको होइन बन्छ भनेर।
अनि हो, धन्यवाद सर,
बन्छ।
राम्रो भयो त।
राम्रो भयो, एकदम राम्रो।
राम्रो भयो है।
हामीले होइन आफ्नो त खोज्दा खोज्दा भयो अझै होइन, त्यो त्यसो कुनै गाह्रो पनि छैन कि आफ्नै भयो, आफ्नो त खोज्दा भयो बन्छ होइन।
आफन्त खोज्दै पनि आउनुभयो, अब पञ्जिका पनि बन्दैछ।
हामी त्यसरी अब अर्कालाई अर्कालाई त्यसले आफ्नो भनेर त भनेको छैनौँ त हामीले पनि त आफ्नै भएर आफ्नो भनेको
सबभन्दा राम्रो होस् धर्म हो।
ए हो, ल ल ठिक छ।
होइन होइन त्यो रहेछ।
दर्शकबिन अहिले हामी नेटा भन्नाले यो लेकबेसी नगरपालिका वडा नम्बर 5 नेटामा छौँ। यहाँ चाहिँ राजकुमार दाईको नागरिकता बनाउनु, नागरिकताको प्रोसेसको लागि र उहाँको पञ्जिका जुन जन्मदर्ताको लागि हामीले गर्नुपर्ने प्रोसेस 2-3 दिनमा हामीले जुन अफ क्यामेरा सबै गरिरहेका छौँ। हाम्रो राजकुमार दाईको जुन नागरिकताको प्रोसेस स्टार्ट भइसकेको छ, उहाँको केही समयमा पञ्जिका पनि हुँदैछ। अनि अब हामी चाहिँ भित्र गएर यहाँका के के हुँदैछ। राजकुमार दाई कस्तो लागिरहेछ? अब त नामसाम टाइप भयो, के छ अब आउँदैन लाग्यो त, जन्मदर्ता बन्दैछ, कति खुसी हुनुहुन्छ, नाच्नुपर्छ ल। यहाँ धेरैजनाले मलाई नि गाली गरिरहेछन्, तपाईँको नागरिकता भएन, मैले बोल्न जानिनँ अरे, के के भयो अरे, अब मैले पनि गर्न सकिनँ अरे, अब
कहाँ झन् उहाँले तपाईँ यहाँ नभए त झन् कति जस्तो अब तपाईँले बोलिदिनु भएको छ नि त धेरै कुराहरू।
मलाई गाली गरिराख्नु भएको अरे, मैले बोल्न जानिनँ अरे, यसको भएन अरे, कतिचोटि एउटै कुरा कोट्याएको भनेर मलाई कम्ता गाली गर्नुभएको छ तपाईँको नागरिकता बनेन भनेर
त्यस्तो होइन, उहाँले नै झन् उ गरिदिनु भएको सबै, यहाँ सबै दुःख गर्ने नै उहीँ हो, त्यसो नभनिदिनु होला भन्छ।
है। दाइ खुसी हुनुहुन्छ आज चाहिँ दाइको नागरिकता बन्ने भइसक्यो। म पनि खुसी छु किनभने हामी 2-3 दिनदेखि यहाँ छौँ र हामीले अफ the camera हामीले त्यो कुरा चाहिँ जुन इन्डिभिजुअल कुरा, जुन भित्रको कुरा, जुन पर्सनल ऊहरू कुराहरू चाहिँ हामीले देखाउन चाहेनौँ, किनभने आफ्नो आन्तरिक कुराहरू त्यो कुरा चाहिँ मैले देखाउन जरुरी ठानेन। त्यसैले अब चाहिँ हामी वडा कार्यालयभित्र जान्छौँ र वडा कार्यालयभित्र के के चल्दैछ यहाँ भनेर जान्छौँ। यहाँ सबैजना यता बसेर हेर्दै हुनुहुन्छ यहाँ। सर योमा चाहिँ कति समयमा निक्लिन्छ अब?
यो अलिकति टाइम लाग्छ है सर, 10-15 मिनट जति।
ए 10-15 मिनट लाग्ने भयो सर?
हजुर।
ए 10-15 मिनटमा राजकुमार जन्मिने भयो है। अब राजकुमार रजाली जन्मिने भयो 10-15 मिनटमा। खुसीले यहाँ गदगद हेरेर आमामा है। साँच्ची भनेको त कस्तो लागिरहेछ हौ तपाईँलाई?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ? हेर्दै हुनुहुन्छ होइन, केही मिस्टेक पर्ला हेर्नु है त्यो सच्याउनलाई है। अब तपाईँको पञ्जिका बन्दैछ, अब भोलि अब यहाँदेखि सिफारिस हुन्छ तपाईँको। दाइ तपाईँले नागरिकता बनाउनलाई फोटो खिच्नुभयो?
छ।
खोइ देखाउनु त कस्तो फोटो खिच्नु भएको रहेछ?
दाइले अस्ति ढाका टोपी लाएर फोटो खिच बनाउँछु भन्दै हुनुहुन्थ्यो, त्यही मलाई यो हेर्न मन लाग्यो क्या दाइले कस्तो फोटो खिच्नुभएछ।
हजुर।
उफ, चिन्नुहुन्छ कि कतै? टुङ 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 ढुस। ओहो, उहाँको फोटो देख्नुभयो, ढाका टोपी लाएर उहाँ नेपालको नागरिक हुनलाई यस्तो आतुर भएर ढाका टोपी लाएर, अहिले ढाका टोपी लाउनु पर्दैन, यत्तिकै भयो नि हुन्छ, तर तपाईँ चाहिँ ढाका टोपी नै लाउने भन्नुभयो।
आइतेराम रजालीको जन्ममिति हेर्नु सर।
कस्तो छ फोटो, राम्रो छ है?
आइतेराम रजालीको जन्ममिति चाहिँ सर, आइतेराम रजालीको त्यो भर्टामा जन्ममिति छ कि सर?
ढाका टोपी लाएरै गर्नुपर्ने।
छैन सर।
उसमा के जग्गा विशेषता जग्गा
छैन, त्यसमा त हुँदै हुन्न। अनुमानै गर्ने।
हो?
सबैजना यहाँ एकदमै आतुर हुनुहुन्छ उहाँलाई दिनका लागि, सबैजना यहाँ रेडी हुनुहुन्छ। अब यहाँ यता यस्तो चलिरहेको छ। अब केही समयमा हाम्रो दाइले पञ्जिका पाउनुहुन्छ। उहाँलाई चाहिँ यहाँ वडा कार्यालयले गर्नुपर्ने महत्त्वपूर्ण सहयोग सबै कुरा गर्नुपर्ने, उहाँहरू एकदमै लागि परेर उहाँको सबै डकुमेन्ट उहाँले फोन गरेर, यहाँका फोन गरेर हुन्छ, कसरी भेटेर हुन्छ, उहाँहरूले सबै कुराकानीको लागि सहजी वातावरण मिलाइदिनु भएको थियो। तपाईँहरूले धेरैजनाले वडा सचिव र वडा अध्यक्षलाई गाली पनि गर्नुभएको थियो। कृपया म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ गाली नगरिदिनु होला। उहाँहरूले को कारणले, उहाँहरूको सहयोगले नै गर्दा हामी अहिले आज उहाँको पञ्जिका जुन जन्मदर्ता बनाउन सफल भएका छौँ र उहाँहरूलाई गाली नगरिकन उहाँहरूलाई चाहिँ सबैजनाले राम्रो कमेन्ट गरिदिनु होला। उहाँ सँगसँगै मलाई पनि गाली गरिरहनु भएको छ। केही छैन, मलाई गाली गर्न पाउनुहुन्छ, ठिक छ, मलाई गाली गर्नुहोस्, त्यसको लागि म एकदम गाली खान तयार छु तपाईँहरूले भनेको कुरामा। तर हाम्रो वडा अध्यक्ष र वडा सचिवज्यूलाई चाहिँ योभन्दा पछाडिको भिडियो चाहिँ मा चाहिँ धेरै गाली आइरहेको छ। उहाँहरू चाहिँ त्यस्तो गाली खान एक्सपर्ट त हुनुहुन्छ होला, तर यस्तो सामाजिक सञ्जालमा अलि अति नै भएर उहाँहरू चाहिँ एकदमै अलि दुखी दुखी टाइप जस्तो लागिरहेको छ। अनि भित्र चाहिँ नागरिकताको प्रोसेस भइरहेको छ। राजकुमार दाइले केही बिग्रिन्छ कि भनेर नजिक्क बसेर, यस्तो नजिक बसेर हेरिरहनु भएको छ, केही बिगार्नुहुन्न भनेर। उहाँको अब जन्मदर्ता बन्दैछ केही छिनमा, अनि जन्मदर्ता प्रिन्ट भएपछि उहाँ जन्मिनु भयो हुन्छ अब चाहिँ है। ल, यो चाहिँ खुसीको कुरा हो। सबैजना दर्शकबिनहरूको लागि आज मैले एउटा नयाँ खुसीको खबर, अस्ति हामीले घर भेटाएको खुसीको खबर ल्याएका थियौँ र अब चाहिँ उहाँको नागरिकता बनेको, के अरे जन्मदर्ता भएको र नागरिकताको सिफारिस भएको खुसीको खबर आउँदैछ। केही समयमा म तपाईँलाई अपडेट दिने नै छु। उहाँको नागरिकता लिएको तस्बिर क्लिपहरू म, सरी नागरिकता भने मेरो बोलीमा चिप्लेमा म क्षमा माग्न चाहन्छु। गाली गरिहाल्नुहुन्छ यही कुरामा पनि गाली नगरिदिनु होला। आज चाहिँ सबैजना खुसी भएर उहाँको नागरिकता उहाँको सरी उहाँको जन्मदर्ता आएको खुसीमा चाहिँ सबैजना खुसी भएर खुसीको कमेन्ट गरिदिनु होला कि मैले पनि केही राम्रो गरेछु भनेर मैले महसुस गर्न पाऊँ है। अब चाहिँ हामी जानुपर्ने हुन्छ फेरि वडा कार्यालय।
आउनु बाँकी छ सर।
ए
यो उहाँको नागरिकताको फोटोकपी राखिदिएँ है, यो हजुरले नागरिकता राख्नु है एकछिन, अहिले फेरि चाहिन्छ तपाईँ।
ल, हाम्रो राजकुमार दाईको सूचना फर्म रे हो भन्नाले नक्कली नागरिकता हो।
हजुर होइन सर, पञ्जिकाको सूचना फार्म चाहिँ उहाँले अब म सूचक बसेर उहाँको नागरिकता प्राप्त गरेको भनेर उहाँले चाहिँ ल्याप्चे लगाउनुहुन्छ, हो त्यसपछि त्यसको पनि बनाउनु होला है सर।
ए भनेपछि यो ल्याप्चे लाउनेवाला हो।
यो
सूचकको काम हो
ए हो,
सूचकको
सूचकलाई।
दाईले चाहिँ ल्याप्चे लाउने पछि भनेपछि हामीले गर्दाखेरि डाइरेक्ट आउँथ्यो, उहाँले गर्दाखेरि चाहिँ किन त्यस्तो
होइन, सबैको यो
सबै
ए
सबैको यो सूचना फार्म चाहिँ
पञ्जिका दिने
बाउ चाहिने हो।
जो चाहिँ अब जन्मेको स्वयं व्यक्ति त आफू सूचक बस्दैन नि सर,
एकजना सूचक।
ए अच्छा, ल जानिराखौँ है सबैजना, राजकुमार दाइले पनि जानिराख्नु है।
एकजना अभिभावक सूचक बस्ने भावनाले
अब तपाईँको छोराको बेला पनि तपाईँले यस्तो हान्नुपर्छ यहाँ।
ल अब ओरिजिनल आउँछ अब
ल अब
यसलाई उयो गरेर उहाँलाई सूचक राज
लेख्नु म गरेँ
ल ओरिजिनल प्रिन्ट हान्नु पर्यो। अब नेपाल सरकारको लोगो यहाँ ठक्क देखिया छ है, उल्टोमुखी रहेछ। अब यो उल्टोमुखी आउनलाई उल्टो हाल्नुपर्ने रहेछ। अब यहाँबाट हाम्रो राजकुमार दाईको दाई ल है, कति एक्साइटेड हुनुहुन्छ दाइ? आफ्नो जन्मदर्ता हेर्न कतिको एक्साइटेड हुनुहुन्छ?
ल यहाँ हेर्नु त,
एकचोटि हेरिदिन्छ नि सबैले,
एकचोटि सर हेरिदिनुहोस् है सर।
ल
त्यही ओरिजिनल।
राजकुमार रजाली होइन, RAJKUMAR RAJLI, ठिक छ?
KUMAR
KUMAR होइन, राजकुमार रजाली, जन्ममिति 2041 साल 12 महिना 11 गते, ठिक छ होइन? ठेगाना एड्रेस अटोमेटिक आइहाल्छ। बाबुको पुरा विवरण भनेछ, बाबुको नाम चाहिँ आइते राम रजाली होइन, उहाँको सिटिजनसिप छैन।
हजुर।
आमाको नाम रत्ना मगर्नी, अनि सूचकको विवरण एम बहादुर रजाली
हजुर, आमाको नाम। हजुर
सूचक चाहिँ उहाँ।
होइन।
हजुर।
ल ठिक छ, यही त हो सर। नागरिकता नम्बर 16,325 हजुरको है।
16,325।
हजुर ठिक छ यो सर।
हजुर
ल मैले प्रिन्ट हानिदिएँ है सर।
ल ल प्रिन्ट, अब प्रिन्ट हुनु भयो है अब।
ल सर अब प्रिन्ट।
ल दाइ,
खै नारायण दाहाल सरलाई ट्याक्क चाहिँ यहाँ सिग्नेचर गर्नु बोलाउनु पहिला। हजुरले त्यहाँ त्यो सूचकमा भ्याइदिनु त सर, सूचना फार्ममा।
हजुर।
ल आयो।
ओहो राजकुमार दाइ फाइनल्ली निक्लियो त मेसिनबाट त।
मैले के गर्नुपर्ने छ ल भन्नु।
दाइ निक्ल्यो हौ, निक्ल्यो।
काम यहाँ छ, सही गर्नु।
हेर्नु त खै गएर कस्तो देखिँदो रहेछ, हेर्नु त बा।
ल
हेर्नु मात्रै नलिनु अहिले सिग्नेचर नगरी लिनु हुँदैन।
यहाँको थियो नि तपाईँको ट्याक्क। अब राजकुमारलाई त यहाँ टिको लगाएर जन्म दिनु पऱ्यो नि।
ए टिका लाएर जन्म दिने हो। अब सूचक बस्नु भएको दाइले चाहिँ अब सूचक बसेको भनेर सूचना फार्ममा चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
ल उहाँको अब सूचना फार्ममा चाहिँ गरेको भ्याइदिनु।
उहाँको दाइ हुनुहुन्छ, उहाँको बाबा चाहिँ दुई भाइ हुनुहुन्छ उहाँहरूको दुईजनाको।
ल thank you sir.
ल सूचक बस्नुभयो
ल ल यो चाहिँ छाप साप हान, यसलाई चाहिँ त्यहाँ खै नाम सर कहाँ
अब चाहिँ। ल अब हाम्रो दाइ जन्मिसक्नुभयो, दाइको जन्मदर्ता बनिसक्यो। लेकबेसी नगरपालिका वडा नम्बर 5 देखि जन्मदर्ता हाम्रो आइसक्यो। अब चाहिँ दाइको नागरिकताको प्रोसेस पनि अगाडि बढी नै सक्यो। अब चाहिँ उहाँको जन्मदर्ता भए त नागरिकताको प्रोसेस त यतिकै बढ्यो नि होइन सर?
बढ्छ सर।
बढ्छ। अब
अब सनाखत पनि उहाँले नै गरिदिनुपर्छ कि, हजुरले नै गरिदिनुपर्छ कि।
ए सनाखत पनि तपाईँले नै गरिदिनु पर्ने भयो।
जिल्ला प्रशासन कार्यालय गएर सनाखत हजुरले नै गरिदिनुपर्छ उहाँको नागरिकताको लागि।
हजुर हजुर
अब तपाईँले त्यति काम चाहिँ टुङ्गाइदिनुपर्छ।
हजुर।
अब यति गर्नु हो, धर्म चाहिँ पुरै गर्नु हो।
यति गरिहाल्नु, यति गर्दा गर्दा पुरै गरिदिनु।
हजुर, अब आदि छोड्नु त भएन, जन्मदर्ता दिएर के गर्ने र? अब भर्खर 18, भर्खर अब 35 दिनको भएको भए चाहिँ के हुन्थेन, 40 वर्षको भइसक्यो क्या।
अब नागरिकता
35 दिन भनेको 5 वर्ष जोडेर 40 वर्ष भइसक्नु भयो, 41 वर्ष होइन?
41 वर्ष लागिसक्यो।
अब त त्यसपछि त्यति अब गरिदिनु पर्यो
ल नारायण सरलाई यहाँ बोलाउनु त छिटो।
सिग्नेचर गरेर। अनि त्यसपछि तपाईँलाई चाहिँ अब जन्मदर्ता दिने कार्यक्रम हुँदैछ है त।
सर हजुर
यो त चाहिँदैन है अहिले।
सर म एकैछिन व्यस्त हो, वडामै छु, आउनु सर, गयो यतै भेटौँ त, छिट्टै नै आउनु।
फोटो दाइले फेरि नागरिकतामा फोटो चिप्काउने भनेर नागरिकताबाट क्या फोटो निकालेर निकालेर गर्नुहुन्छ। दर्शकबिन, फाइनल्ली राजकुमारको जन्मदर्ता बनिसकेको छ। राजकुमार रजाइली बनिसक्नु भएको छ। उहाँ यहाँका वडा सदस्य, वडा सचिव र वडा अध्यक्षज्यूले उहाँलाई सम्मानसहित उहाँलाई उहाँको जन्मदर्ता पञ्जिका हस्तान्तरण गर्दै हुनुहुन्छ।
सम्मानसहित।
हस्, हुन्छ सर, तपाईँ हस्तान्तरण गर्न सक्नुहुन्छ। अब
ल राजकुमारजी, तपाईँ आज बल्ल जन्मिनु भयो है। ल आधिकारिक रूपमा अब तपाईँको परिचय भने आज।
खादासहित अबिरसहित उहाँलाई यहाँका वडा अध्यक्षले सम्मानसहित उहाँलाई उहाँको पञ्जिका दिने कार्यक्रम गर्दै हुनुहुन्छ वडा कार्यालयमै।
ल सर,
वडा सचिवले पनि उहाँलाई अबिर लगाउँदै अब
ल सर,
ल नमस्कार, ल समाज।
ल ल यता हेर्नुहोस् त, यता हेर्नुहोस्, यता हेर्नुहोस् त।
ठिक छ,
ल अलि अलि थोरै यस्तो गरे जस्तो, तर देखिँदा चाहिँ देखिँदैन। ल यता हेर्नुहोस्, यता हेर्नुहोस् त, फोटो खिचौँ।
अध्यक्षज्यू।
अलि हाँस्नु न राजकुमार दाइ, किन हो अब त पाइसक्नु भयो त।
खुसी हुनु पर्यो।
ल भयो,
ल ल।
ल धन्यवाद है।
ल।
ल अब चाहिँ उहाँको त्यो।
दर्शकबिन, खुसीको खबर देख्न सक्नुहुन्छ, राजकुमार आजबाट राजकुमार राई परिवर्तन भएर राजकुमार मगर हुनुभएको छ। उहाँलाई यहाँ राजकुमार रजाली मगर हुनुभएको छ। उहाँलाई यहाँका वडा अध्यक्ष वडा सचिवले खादा मालासहित अबिर लगाएर एकदमै सम्मानसहित उहाँलाई आजबाट यो नेपाली जन्मदर्ता जुन दिनुभएको छ। दाइ कस्तो लागिरहेछ तपाईँलाई? जस्तो अब आउने बित्तिकै अब 2-3 दिन त हामीले सङ्घर्ष गऱ्यौँ, केही कुरा गऱ्यौँ, तर आज तपाईँले जन्मदर्ता पाउनुभयो तपाईँको दाइको रोहबरमा, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागेको छ।
खुसी लागिरहेछ है? नेपाली नागरिक भइयो आजबाट।
भयो।
धेरैजना दर्शक महानुभावहरूले तपाईँलाई चाहिँ के भन्दै हुनुहुन्छ भनेपछि उहाँले नागरिकता पाउनु भएन होइन, उहाँ भनेर कति धेरै हामीले हिजो हालेको भिडियोमा धेरैजनाले असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्थ्यो। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूले अब जन्मदर्ता पाएपछि त नागरिकता पाइहालिन्छ होइन। अनि अब पाइयो,
चिता कुरो भयो भने खुसी लाग्छ।
ए भनेपछि अब अहिले कति खुसी हुनुहुन्छ तपाईँले जन्मदर्ता पाउनुभयो। तपाईँ हिजो मात्र यहाँदेखि रोएर जानुभएको थियो, म पाएन भने म त मरेको सरह पनि भन्नुभएको थियो तपाईँले। अब अहिले जन्मदर्ता पाइसक्नु भएको छ, लगभग लगभग आधी काम तपाईँको भइ पनि सकेको छ।
हो नि,
कस्तो लागिरहेछ तपाईँलाई अहिले हो यो जन्मदर्ता पाउँदाखेरि?
एकदम खुसी लागेको छ।
यो जन्मदर्ताको लागि तपाईँ कति ठाउँ भौतारिनु भयो है?
हो हो नि,
कति कति ठाउँ भौतारिनु भयो यसको लागि?
कति कुद्यो कुद्यो नि, साह्रो दुःख पाइएको थियो।
साह्रो दुःख पाइएको थियो है। अब लेकबेसी नगरपालिका वडा नम्बर 5 खाल्टाकुरा भन्ने ठाउँमा तपाईँको जुन घर बनेर आएको छ र त्यही बमोजिम लेकबेसी नगरपालिका वडा नम्बर 5 ले तपाईँलाई आज जन्मदर्ता पञ्जिका तपाईँलाई आजबाट जन्माएको छ है।
हजुर हजुर
जनताको मान्छे त सानो हुनुपर्ने, तपाईँले यत्रो ठुलो कपालै फुलेको छ त किन हो
है,
है? है कति खुसी हुनुहुन्छ तपाईँले?
खुसी छु।
आभारी व्यक्त गर्नुपर्ने, धन्यवाद को कोलाई दिनुपर्ने छ कि त्यस्तो केही छ तपाईँले भन्नुपर्ने? दिदीहरू पनि सबैजना आउनुभएको छ तपाईँको मुचुल्का उठाउनका लागि, तपाईँको गाउँ समाजको मान्छे आउनुहुन्छ।
आज
दाइ तपाईँको विशेष गरी दाइ आउनुहोस् त, विशेष गरी त तपाईँको दाईलाई धन्यवाद दिनुपर्छ किनकि उहाँ सूचक बनिदिनु भएको छ।
त्यो त बाँकी हो नि, हो नि।
दाइ अलि यता आइदिनु ल। उहाँ चाहिँ उहाँको दाइ, उहाँको हजुरबाबा एउटै हुनुहुन्छ। त तपाईँको दाइ, तपाईँको नाम?
एमबहादुर रजाली।
उहाँको नाम चाहिँ एमबहादुर रजाइली।
हजुर
जस्तै उहाँ चाहिँ यो जुन जन्मदर्ता बनाउनको लागि राजकुमार रजालीको जन्मदर्ता बनाउनका लागि यहाँ तपाईँ चाहिँ सूचक बस्नुभयो
रजा, म सूचक बसेको एमबहादुर रजाली, म उसको काइलो बुवाको छोरा एमबहादुर जेठो छोरो, जेठो दाइ।
भनेपछि अब छिटै नै उहाँको नागरिकता पनि बनाइदिँदै हुनुहुन्छ।
हजुर हजुर, छिटै अब नागरिकता पनि बन्ने अब छिटै नै हुन्छ।
ए है, कतिको खुसी हुनुहुन्छ भाइ यत्रो वर्षपछि फर्केर आएको छ अनि तपाईँहरू कति छिटो नागरिकता बनाउन खोजिदिनु भएको छ, किनभने उसले नागरिकताको कारणले केही दुःख पाएको छ भनेर तपाईँहरूलाई लागेको पनि होला।
हजुर,
के छ, कतिको खुसी हुनुहुन्छ भाइ आएको अनि भाइले आज जन्मदर्ता पाएको कुरामा
आज त धेरै खुसी छु भाइ आएको। अब आजसम्म नदेखेको 30-35 वर्षपछि देख्नु पाउँदा त खुसी लाग्ने भयो होइन।
है?
अब नागरिकता पनि छिटै छ। आज जन्म भाइको जन्मदर्ता पनि आज गराइयो होइन। अब बिस्तारै बिस्तारै अब नागरिकता पनि भइहाल्छ छिटै, अनि खुसी छु।
लास्ट धेरै खुसी हुनुहुन्छ।
हजुर, धेरै खुसी छु।
तपाईँ सँगसँगै तपाईँको परिवार, उहाँको दिदी सबैजना खुसी हुनुहुन्छ अहिले, किनकि जन्मदर्ता पाएको उहाँहरूले खबर पनि पाउनु भएको छैन होला।
सबैजना खुसी छन् अहिले, सबैजना खुसी छन्। हजुर
हामी अहिले वडा कार्यालयमै छौँ है।
हजुर हजुर
जस्तै अब उहाँको नागरिकताको लागि पनि अब तपाईँ नै जिल्ला प्रशासनमा सूचक बस्नुपर्ने, तपाईँले नै जिम्मेवार लिनुपर्ने भन्ने कुरा आएको छ।
हजुर
के छ तपाईँ बस्नुहुन्छ अब?
हजुर, त्यो त बस्नै पऱ्यो सर। अब यहाँसम्म आयो, आधा काम त गर्नु भएन, पुरा काम गरेर छोडिदिनु पऱ्यो। यहाँसम्म सूचक भएर आएको छु, अब जिल्ला प्रशासन कार्यालय जहाँ जानुपर्छ त्यहाँ त जानै पऱ्यो।
कति राम्रो सोच छ है तपाईँको।
हजुर हजुर, अब
जस्तै अब तपाईँले अब भाइलाई अब हिजो मात्र भाइसँग हिजो मात्र भेट भएको छ तपाईँको, तपाईँले एकछिनमै तपाईँले मेरो भाइ हो भनेर थाहा पाएर तपाईँले जन्मदर्ता पनि बनाइदिनु भयो, जन्मदर्ता पनि आइसक्यो है।
हिजो मात्रै भेट भएको। हजुर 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 हजुर,
कतिको धन अब कतिको खुसी हुनुहुन्छ? अब मैले फेरि पनि सोधेँ तपाईँलाई, यो कुराले तपाईँलाई कतिको ऊ होला भनेर, लाइक हुन्छ नि अब उहाँको घर परिवारमा त अहिलेसम्म थाहा छैन, घर परिवारमा चाहिँ कस्तो होला त उहाँको अहिले अब
अब त धेरै खुसी हुनुहुन्छ सबैजना, सबैजना खुसी हुनुहुन्छ, सबैजना।
है? धेरैजना दर्शकले पनि हेर्नुहुन्छ क्या, हिजो गाली गर्नुभएको थियो नागरिकता नबन्ने भनेपछि उहाँ रुनु पनि भएको थियो कि हिजो
हजुर, अब खुसी हुनुहुन्छ, अब सबैजना खुसी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई पनि।
हो। उहाँहरूलाई केही भन्नु छ तपाईँले तपाईँको तर्फबाट?
उहाँहरूलाई पनि अब मेरो तर्फबाट मेरो सबभन्दा त मेरो भाइ मिलेको 35 वर्षपछि मिल्दाखेरि त खुसी लाग्यो। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको बारेमा, उहाँको कारणले गर्दाखेरि, हजुरहरूको कारणले गर्दाखेरि, अनि हजुरहरूकै कारणले, उहाँहरूकै कारणले गर्दाखेरि पनि मेरो भाइ भेटिनु भयो होइन।
उहाँहरूको कारणले गर्दा पनि तपाईँको भाइ भेटिनु भएको। हामीले गर्नुपर्ने काम चाहिँ हामीले उहाँको घर भेटाउनु पर्ने थियो, हामीले भेटाएका थियौँ, भेटाइदिएका थियौँ, हाम्रो काम सकिएको थियो। तर उहाँको कागजी प्रक्रिया नागरिकतासम्म पनि हामीले केही सहयोग गरौँ कि भनेर, केही हामीले गर्न सक्छौँ कि भनेर हामी बसेका छौँ र त्यहीमा पनि तपाईँ आइदिनु भयो। हामी नै तपाईँको घरमा गएर तपाईँलाई केही कुरा गरेका थियौँ र तपाईँ आएर भाइको नागरिकता बनाइदिनु भयो, के अरे जन्मदर्ता बनाइदिनु भयो। आज वडा कार्यालयमै छौँ हामी अहिले, वडा नम्बर 6 को वडा 5 को वडा कार्यालयमै छौँ। के छ दाईलाई के भन्ने, दाईलाई के भन्न चाहनुहुन्छ अहिले?
दाइलाई धेरै धेरै धन्यवाद भन्छु। अब बाउपछिको बाउ भनेको उहाँ नभए नहुन्थ्यो।
दाईलाई उता फर्केर भन्नु पर्यो त।
अनि त्यही भएर
ए बाउपछिको बाउ है,
हजुर,
अब हो नै अनि
बाउपछिको दाई चाहिँ हो।
बाउपछिको दाइ।
हो नि दाइ बाउपछिको दाइ हजुर।
अब उहाँ तपाईँको नागरिकतामा त उहाँको नाम हुने भयो, उहाँ तपाईँको त नागरिकतामा उहाँको नाम हुने भयो। कतिको खुसी हुनुहुन्छ क्या? म त यो कुरा तपाईँले यो क्षण जुन पर्खिनलाई बहुत यता उता हेरेर भनिदिनु ल, कति खुसी हुनुहुन्छ?
ए एकदम खुसी छु नि। हजुर, यति अन्त अब मेन यहाँ छोरालाई चाहिँ ऊ भइरहेको थियो कि अब खुसी भयो, अब दाइ भेट्यो, दाइले गरिदिनु भयो।
छोरालाई। अब के छ दाईसँग? अब तपाईँ अब आज जन्मदर्ता भयो, भोलि नागरिकता होला, नागरिकता हुने बित्तिकै काठमाडौँ जाने कि भन्ने उहाँहरूलाई डर छ क्या, साह्रो डर छ। के छ यो कुरामा? के तपाईँ काठमाडौँ गइहाल्ने हो कि के हो तपाईँ? अब नागरिकता त हुन्छ अब।
बुवाहरूले होइन, अब यहाँ जग्गाहरू दाइहरूको छ नि, अब बुवाले उ गरिदिनु पर्ने रहेछ, त्यो अब सबै छुट्याइदिएर जानु।
ए ए अंश चाहिँ बुझेर जानु पर्यो, आफ्नो नाममा भएको जति।
अंश त बुझेर जानु पऱ्यो नि, आफ्नो अंश त बुझ्नु पऱ्यो नि, आफ्नो अंश बुझ्नु पऱ्यो, आफ्नो जग्गा सब जग्गा जमिन कति छ, आफ्नो अंश के छ, लिए पनि नलिए पनि, इच्छा भए पनि नभए पनि
हो नि, हो,
हजुर।
अंश त बुझ्नु पऱ्यो नि।
ए
नागरिकता मात्रै लिएर फरार भएपछि त हामीलाई पनि दुःख लाग्छ होइन।
ए भनेपछि अंश सङ्श सबै बुझाएर
हो,
हजुर, जिम्मा लगाएर जानुपर्छ।
जिम्मा लगाएर कति के हो।
अंश सबै भाइ अंश जे जे छ हाम्रो अंशभन्दा भएको थिएन त्यतिसम्म, अहिलेसम्म त्यो सबै कुरो घरमा गएर बुझेर अंश कति छ मेरो, मैले पाउने कति हो, दाइहरूले पाउने कति छ, दाइले पाउने कति छ, त्यो सबै म हजुरलाई बताइदिन्छु।
हजुर हजुर। अँ अँ
बताइसकेपछि त्यो सब अंश आफूले बुझेर त्यो फाइनल गरिदिनुपर्छ।
अँ
भाग
हो,
अँ
आफ्नो भाग पनि लिने, अरूले पाउने लिने भागहरू पनि लिने, जिम्मा लगाउने त्यो काम चाहिँ मेरो भाइबाट होला जस्तो लागिरहेको छ मलाई।
ए अँ ल। ए भनेपछि अब जुन अंश बन्डको कुरा छ सबै कुराकानी गरेर अँ
अनि त्यो अंशभन्दा आजसम्म भएको छैन, अंशभन्दा भएकै छैन। अब अंशभन्दा त अब भाइ नभएसम्म नहुने भयो। अब त्यो भएको कारणले भाइ मार्फत अब
त्यो चाहिँ गरिदिनुहुन्छ नि, गरिदिनुहुन्छ। उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ त्यो कुरामा, सबै कुरा गरिदिनुहुन्छ।
गर्नु परिहाल्यो नि।
अब चाहिँ एकदम खुसी हुनुहुन्छ, उहाँको जन्मदाता बनिसकेको छ। मेन कुरा खुसी चाहिँ योमा हामी छौँ। हुन्छ, अब हामी दर्शक महानुभावहरू, हामीले अब उहाँको जन्मदाता बनाउने काम गरिसकेका छौँ। धेरैजनाले यो कुरालाई, यो पललाई प्रतीक्षा गर्नुभएको थियो र हामीले यो काम गरिसकेका छौँ। अब भने उहाँको सिफारिस लगेर हामी जिल्ला प्रशासन सुर्खेतमा जानेछौँ कि उहाँको नागरिकता बनाउनका लागि। अब चाहिँ उहाँको जन्मदाता बनिसकेको छ, हाम्रो हातमा आइसकेको छ। दाइ अब मेरो होइन यो, अब तपाईँ आफै समात्नु है, अब के गर्नु, मेरो त होइन, अब मेरो भएको भए त म राखिसक्थेँ। तपाईँ नदौडाउनु ल, किनभने अब कति वर्षपछिको मेहनत, कति वर्ष, 40 वर्ष 41 वर्षपछि बल्ल पाउनु भएको छ।
यसलाई नडोब्राउने होला, यस्तै सिधै राख्ने। 40
कस्तो मुस्कान सहितको सेवा हो कि कस्तो के हो यो, एकदम के कतिको मलाई त दाइ हाँसेको जस्तो लागिरहेको छैन।
हो,
नागरिकता पाएर पनि खासै त्यस्तो खुसी भएको जस्तो लागेन है, जन्मदर्ता पाएर पनि
खुसी लाग्यो नि। होइन, खुसी छु नि, हिजोसम्म विश्वास लागेको थिएन, अनि आज त पाउँदा खुसी भइहाल्छ।
खुसी हुनुहुन्छ? आज त ठ्याक्कै प्रिन्ट हुँदा कति खुसी लाग्यो।
आज जन्मिने होइन भाइ।
दर्शकबिन, राजकुमार राईको जन्मदर्ता अब बनिसकेको छ। जुन वडा नम्बर 5, लेकबेसी वडा नम्बर 5 देखि उहाँको जन्मदर्ता बनिसकेको छ र हामी अहिले वडा कार्यालयमै छौँ। यहाँका वडा सचिवज्यू र वडा अध्यक्षज्यू सबैजनाले एकदमै राम्रोसँग उहाँ हाम्रो जुन गर्नुपर्ने कामहरू लिएर जुन डकुमेन्टेसनको सबै कामहरूमा उहाँहरूले धेरै सहयोग गर्नुभएको छ र उहाँको आफन्त जुन राजकुमार राईको गाउँवासी आफन्त दिदी भेनाजु दाई अङ्कल पर्ने सबैजना पनि एकदमै लागि परेर उहाँको आज हामीले जन्मदर्ता बनाउन सफल भएका छौँ र केही दिन प्रतीक्षा गर्नुहोस्, केही एक दुई दिनमै उहाँको नागरिकता पनि बनाएर हामी त्यो भिडियो पनि तपाईँ समक्ष हामी पस्किने नै छौँ।
यही हो मेरो जन्म त यही रहेछ, हेर्नु।
छ भने त ल्याउनु त फेरि।
दाइ नभएको भए नबन्ने, तपाईँहरू नभए पनि नबन्ने। अब मेन दाइ हो, दाइले ल्याउनु भयो, त्यही भएर अब यसबाटै हुने रहेछ।
राम्रो भयो, राम्रो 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 राम्रो।
राजकुमार दाई, जन्मदाता दिदीलाई देखाइयो है।
आज जन्मेको यहीँ नै उहाँ। आज 35 दिनमा चाहिँ प्रशासनले के भन्छ, 35 दिनमा भित्रै तपाईँलाई चाहिँ यो जन्मदर्ता बनायो भने तपाईँलाई पैसा लाग्दैन भन्नुभएको थियो है पहिलादेखि। तपाईँलाई आज जन्मिनु हो यही ठाउँमा 35 दिनभित्र, 35 वर्ष त आउनुभयो नि तपाईँ, 35 दिन भन्ने हो क्या आज होइन।
दिदीलाई पनि देखाउनु भयो। कतिको खुसी हुनुहुन्छ भाइले जन्मदाता पाउनुभयो। कति हामी कति भागदौड गर्नु परेको थियो, 2-3 दिन हामीलाई कस्तो गाह्रो भएको थियो, अब ठ्याक्क अहिले जन्मदाता पाउनुभयो, कति खुसी हुनुहुन्छ?
अचम्मै खुसी छु म त।
अचम्मै खुसी हुनुहुन्छ।
अचम्मै खुसी, खुसी छ, खुसी भाइको लागि खुसी।
ओहो न, खुसी त खुसी, भाइको लागि खुसी है। ओहो, भाइले पनि जन्मदाता पाउनुभयो, अब नागरिकता पाउनुहुन्छ है।
पाउनु, अब नागरिकता पाउनु।
कति धेरैजनालाई यो कुरा कस्तो उ थियो है, कस्तो अब उहाँहरूले जन्मदाता पाउनुहुने भयो है।
सबै पाउनुभयो अब।
बहुत साह्रो खुसी है।
राम्रो भयो, राम्रो।
दर्शकबिन, उहाँ चाहिँ राजकुमार दाईको ठुली दिदी हुनुहुन्छ, उहाँ पनि एकदमै खुसी हुनुहुन्छ। तर म त आज खुसीको त सिमाना नै छैन। मैले गर्नुपर्ने कामको मैले चरण 1 गरेँ, अब मेरो चरण 2 बाँकी छ। राजकुमार दाई यस्तो खै नाच्नु न दाई, नाच्नु न एकचोटि, नाच्नु परेन अब जन्मदाता पाएपछि। दाई ल नाच्नु त, खै कस्तो नाच्नुहुन्छ? ढोक्नु ढोक्नु हो, गुड, ढोक्नु। कति खुसी हुनुहुन्छ ऊ, कति खुसी भएर thank kiss दिँदै दाइ यस्तो खुसी हुनुभएको छ आज है। यो समाचार, यो खबर, यो भिडियो देखिसकेपछि तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला।
भन्ने मैले एकदमै आशा गरेको छु। र हाम्रो राजकुमार दाईले फाइनल्ली जन्मदर्ता पाइसकेपछि राजकुमार दाईको खुसीको सीमा नै छैन। धेरैजनाले कमेन्ट गर्नुभएको थियो, धेरैजनाले उहाँप्रति चासो राख्नु भएको थियो। चासो राख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। अब उहाँको नेपाली नागरिकता बन्ने प्रक्रिया अघि बढिसकेको छ। धेरैजनाले कमेन्टमा भन्नुभएको थियो प्रक्रिया बढाउनु पर्यो, प्रक्रिया बढाउनु पर्यो भनेर। हामी 2-3 दिनदेखि उहाँको प्रक्रियामै लागेका थियौँ र भिडियो मात्र आज हालेका थियौँ र प्रक्रिया अबदेखि भइसकेको छ। आजबाट प्रोसेस अगाडि बढाइसकेका छौँ हामीले। सायद सम्भवतः तपाईँहरू पनि धेरै खुसी हुनुहुन्छ होला यो प्रक्रिया अगाडि बढाएदेखि। हाम्रो उहाँको चाहिँ साथी, सानोमा खेल्ने साथी पनि आउनु भएको छ।
हजुर
तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ?
एकदम म खुसी नै छु।
एकदम खुसी हुनुहुन्छ है?
हजुर हजुर एकदम खुसी। तपाईँ यहाँ साँचीको लागि आइदिनु पऱ्यो,
ए खुसी हुनुहुन्छ। उहाँ साँच्चीको लागि पनि बोलाउँदै हुनुहुन्छ।
साँचीको लागि आउनु पऱ्यो क्या,
कतिवटा खिचेको, 24वटा, 14वटा खिचेको यहाँ तपाईँ भाइले।
साँचीको लागि आउनु पऱ्यो।
सानो हो र ठुलो ठुलो हो कि पर यस्तै लैजाने,
उहाँ भिरबारी
यी कति चाहियो?
यस्तै लगाउनु पर्ने रहेछ, यस्तै लगाउनु
यी
ल फोटोकपी गरेर आउनुहोस् है।
यहाँ फोटो पनि देखाउँदै हुनुहुन्छ दिदीले, म नागरिकतामा यस्तो फोटो राख्ने भनेर देखाउँदै हुनुहुन्छ यहाँ।
पर ठुलो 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 ठुलो। अर्को पनि खिचाउनु पर्ने रहेछ ठुलो, यस्तै
दिदीभाइको कुरा सल्लाहकारले हुँदैछ यहाँ, हामी देख्न सक्छौँ।
दुईवटा साँची साँची
राजकुमार रजालीको फोटो अब ट्याक्क भएपछि अनि टक्क आउँछ,
टक्क आउँछ ढाका टोपी सोपी लगाएर है, एकदमै खुसी भएर। ओहो विश्व हल्लाइहाल्छ नि।
त्यसपछि त विश्व हल्लाइहाल्छ
राजकुमार राईको जुन उसलाई चाहिँ मान्नुपर्छ क्या, कन्फिडेन्सलाई चाहिँ मान्नुपर्छ।
होइन? को मेरो लागि मेरो उहाँ बच्चादेखिको बाल्यकालको साथीसँग यहाँ ज्यान दिएर आउनु भएको छ।
अनि म छु नि त यहाँ, अनि उहाँलाई चाहिँ मैले अस्तिदेखि धाइरहेको छु कि,
ए ध्यान दिएर आउनुपर्छ।
ए
अनि म आइरहेको छु नि।
अस्ति पनि आउनुभएको त तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि सानोदेखि साथीको हामीले भिडियो हालेका थियौँ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ राजकुमार राईको, राजकुमार
हजुर हजुर हजुर।
पऱ्यो चिने।
रजालीको नागरिकता बनाउनको लागि।
त्यति पत्र फेरि यस्तै
साह्रो खुसी हुनुहुन्छ। दिदीसँग कुरा गर्दै हुनुहुन्छ, मैले त पाएँ
उता फेरि यस्तो के चाहिन्छ
कहाँ को के
चाहिँदैछ
उतातिर
फोटो के जाने
चाहिँदैछ। यहाँबाट यहाँ पर्दा यस्तै लगेको थियो त, यस्तै के।
यस्तोहरू?
यो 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 पुलिस उमा पर यो त पुलिसमा जानुपर्छ पर्छ हामीलाई चाहिँ पर्दैन, पुलिसमा
कुरा।
ऊ त्यसलाई गाँस परेछ त्यसलाई
जिल्ला गर्नुपर्छ अहिले।
ल कुरा हुँदैछ यहाँ।
ऊ जस्तै
ऊ त छुट्टै हो नि त, हाम्रोको त खै,
यहाँ त यहाँ ऊ हो, यो बिहा दर्ताको लागि, नागरिकता बनाउनको लागि, नेदुर्गा
हाम्रोको फेरि उसमा गर्नुपर्छ हो त्यहाँ
अहिले त्यो प्रोसेस हुन्छ।
बनाउनको लागि।
कुन चाहिँ
भन्छ, अहिले पछि भन्छ
तपाईँको जन्मदाता पाएको कुरामा खुसी हुनु न दाइ, यस्तो खुसी हुनुहुन्छ।
ऊ हुनु
म त कस्तो खुसी भएको छु आज, सबभन्दा दिदी खुसी भएको जस्तो लागिरहेछ है मलाई चाहिँ।
भन्नु न। होइन उसमै हुन्थ्यो के अरे नाम के भन्छ मुभीमा।
केमा?
अनि अब सबै विश्वभरि चिन्छ मलाई है, सबैले चिन्नुहुन्छ नि त राजकुमार भनेपछि। अनि राजकुमार राज गरोस् भनेर अनि बरु नामै त्यही राखिदिउँ वडा अध्यक्ष।
ए राज गरोस् भनेर राजकुमार रे। यहाँ नसक्नु सके दाइलाई सकिन्छ नि।
अनि यहाँ नि वडा अध्यक्ष उहाँहरू सबैजना चाहिँ अनि के कुन राख्ने तपाईँको इच्छा हुन्छ ल भन्यो भने यसमा छानेको नि त,
त्यो
ए
कहाँ
यही ठिक छ भनेर।
ठिक छ,
उयो देखाउनु
यो भएपछि काठमाडौँ पनि चिन्छ, सबैले चिन्छ नि त।
टाउको खनाम खनाम। अच्छा, आज अब यो भिडियो हेरेर के भन्नुहुन्छ होला है दर्शक महानुभावहरूले, के भन्नु होला?
खुसी हुनुहुन्छ होला नि सबैजना।
हाम्रो बाजे गएको छ त जाने एकछिन बोलाउनु।
सबैजना खुसी हुनुहुन्छ आज। ल
हाम्रो बाजे गएको छ, एउटा गयो भोरो हुँदो दुइटै
दिदीलाई उहाँ जन्मदाता देखाउँदै हुनुहुन्थ्यो, मैले क्यामेरा लिएर चाहिँ देखाउनु अलिकति उहाँले गाह्रो मान्नुभयो। देखाउनु देखाउनु दिदीलाई जन्मदाता सन्मदाता सबै देखाउनु है त।
बोलाउनु उतै पर।